भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली विद्यार्थीको रहस्यमय मृत्युको घटना, त्यसको छानबिन र न्यायको माग गर्ने नेपाली विद्यार्थीहरूमाथि नै निष्कासन गरिएको घटनापछि नेपाली जन स्तब्ध छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले घटनाप्रति दुःख व्यक्त गर्दै भारतसँग कुरा गर्ने बताए भने भारत स्थित नेपाली दूतावास पनि मृत्युको अनुसन्धान र विद्यार्थीमाथि गरिएको दुर्व्यवहारको घटनाप्रति चिन्तित रहँदै तत्कालै भारतीय पक्षसँग संवादमा जुट्यो। यो विषय नेपालको संसदमा समेत प्रवेश भयो। संसदमा यही विषय उठाउनका लागि समय माग गर्दा बोल्न समय नदिएको भन्दै रासोपा सांसद सुमना श्रेष्ठले संसद बैठक नै बहिष्कार गरिन्। मंगलबारको संसद बैठकमा गृहमन्त्री रमेश लेखकले प्रकृतिको रहस्यमय मृत्युको विषयमा संसदमा जानकारी दिएका छन्। उनले घटनामा छात्रावासबाट निकालिएका विद्यार्थीको पढाई र सुरक्षाको सुनिश्चितता भइसकेको पनि दावी गरे। बैठकमा सांसदहरूले सोधेको प्रश्नहरूको जवाफ दिँदै उनले नेपाली दूतावासले आग्रह गरेसँगै उक्त विश्वविद्यालयको छात्रावासले विद्यार्थीहरूलाई फर्कन आग्रह गरेको बताए। उनले भने, नेपाली विद्यार्थीलाई त्यहाँ छात्रावासबाट बाहिर गर्ने काम भयो, त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ। दूतावासका पदाधिकारी भारत सरकार, ओडिसाको प्रदेश सरकार र कलिङ्गा इन्स्टिच्युट अफ टेक्नोलोजी KIIT का रजिस्ट्रार लगायतको निरन्तर सम्पर्कमा रहेको छ र हाम्रो दूतावासले गरेको अनुरोध अनुसार छात्रावासबाट हटाइएका नेपाली विद्यार्थीलाई सुरक्षित छात्रावासमा फर्काउनका लागि दूतावासले आग्रह गरेको थियो। केही समय पहिला सम्बन्धित शैक्षिक संस्थाले स्टेटमेन्ट नै जारी गरेर नेपाली विद्यार्थीलाई फर्कनका लागि आग्रह गरेको छ र उनीहरूको पढाई तथा सुरक्षाको समेत सुनिश्चितता गरेको छ। त्यो वक्तव्य हामीले प्राप्त गरेका छौँ। हाम्रा विद्यार्थी सुरक्षित रहनेछन्, यसबारे सरकार गम्भीर छ। प्रकृति लम्सालको मृत्यु घटनाको स्वतन्त्र छानबिन गर्नका लागि भारत स्थित हाम्रो दूतावासले भारत सरकारका सबै निकायको गम्भीर ध्यानाकर्षण गरेको छ। गृहमन्त्रीले एउटा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु र त्यसपछि पनि नेपाली विद्यार्थीहरूले भोग्नु परेको दुर्व्यवहारको गम्भीर विषयमा जानकारी दिँदै गर्दा प्रतिनिधि सभा बैठकमा रहेका केही माननीयहरू भने खित्का छाडेर अट्टहास गरिरहेको दृश्य देखिएको छ। हरेक नेपालीलाई पीडा बोध गराएको यति गम्भीर विषयमा गृहमन्त्रीले सम्बोधन गर्दै गर्दा यसरी हाँसोको फोहोरा छाड्ने माननीयहरू भने अरू कोही नभएर सत्तारूढ दलका दुई महिला सांसद नै रहेका छन्।
प्रकृति लम्सालको मृत्यु भएको दुखद घटना हामीले थाहा पाएका छौँ। प्रकृति लम्सालको मृत्यु भएको दुखद घटना हामीले थाहा पाएका छौँ।
यो विषय आजको राष्ट्रसभामा पनि उठेको छ। राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले ओडिसाको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको मृत्यु प्रकरणको छानबिन गर्न सरकारलाई ध्यानाकर्षण गराएका छन्। आज बसेको राष्ट्रसभाको बैठकमा आकस्मिक समयमा सांसदहरूले उठाएपछि लम्सालको रहस्यमय मृत्युको विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले भने, यस विषयमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न यथाशीघ्र गम्भीर रूपमा कूटनीतिक पहल गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित वातावरणमा निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको छ। संसदमा गृहमन्त्रीले समस्या समाधान भइसकेको भनेर हिजै जानकारी दिए, तर आजसम्म पनि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको अवस्था उस्तै नै छ। कलेजको सूचनापछि पनि नेपाली विद्यार्थीहरू आफ्ना केही मागसहित कलेज प्रशासनको जवाफको प्रतीक्षामा छन् भने केही विद्यार्थी कलेज पुगेका छन्। तर कलेजमा फर्किएका विद्यार्थीहरूलाई माफी माग्न लगाई अब यस्तो काम नगर्ने भन्दै हस्ताक्षर गर्न लगाइएको खुलेको छ। अहिले नेपाली दूतावासका प्रतिनिधि ओडिसामा विद्यार्थीको सम्पर्कमा पुगेका छन् भने कलेज प्रशासनले पनि कर्मचारीहरूलाई निलम्बित गरेको छ। KIIT कलेजले मंगलबार जारी गरेको विज्ञप्तिमा दुई वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पनि पूर्ण अनुसन्धानको लागि निलम्बन गरिएको उल्लेख छ। KIIT मा बीटेक तेस्रो वर्ष अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको आइतबार होस्टेलको कोठामा शव फेला परेको थियो। तर KIIT प्रशासनले भने मृतक छात्राले आत्महत्या गरेको दावी गर्दै घटनाको अनुसन्धान भइरहेको बताएको छ। भुवनेश्वरका डीसीपी पिनायक मिश्रले भनेका छन्, छात्राको आत्महत्या सम्बन्धी घटनामा एकजना विद्यार्थीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा पक्राउ गरिएको छ। अनुसन्धानका लागि छात्राको मोबाइल, ल्यापटप र अन्य उपकरण जफत गरिएको छ। तर यो घटनापछि न्यायको माग गरिरहेका नेपाली विद्यार्थीहरूलाई उल्टै होस्टल खाली गर्न निर्देशन दिएपछि यसको सर्वत्र आलोचना भएको छ। यो घटनापछि नेपालमा पनि विरोध सुरु भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले भारतको ओडिसा राज्य स्थित केआईआईटीमा मृत फेला परेकी लम्सालको न्यायको माग गर्दै प्रदर्शन थालेको छ। नेवी संघ त्रिचन्द्र बहुमुखी क्याम्पस समितिले मंगलबार बिहान क्याम्पस गेटमा प्रदर्शन गरेको छ। यसअघि नेवी संघ पद्मकन्या बहुमुखी क्याम्पस समितिले क्याम्पस गेटमा प्रदर्शन गरेको थियो। घटनाको विरोधमा नेवी संघ सहित देशैभर अन्य विद्यार्थी संगठनहरूले आक्रोश व्यक्त गरेका छन्। विद्यार्थीहरूले नेपाली विद्यार्थीमाथि भारतमा हेपाह प्रवृत्ति देखिएको आरोप लगाएका छन्। साथै उच्च शिक्षाका लागि ठूलो संख्यामा नेपाली विद्यार्थी भारत जाने क्रम जारी रहेको हुँदा सुरक्षाको ग्यारेन्टी सुनिश्चित गर्न नेपाल सरकारसँग माग गरिएको छ। मृतक नेपाली विद्यार्थी प्रकृतिलाई सोही विश्वविद्यालयमा अध्ययनरत एक छात्रले बारम्बार मानसिक तनाव दिइरहेको पनि खुलेको छ। पूर्व प्रेमी एडविक श्रीवास्तवले बारम्बार मानसिक तनाव दिएपछि उनले विश्वविद्यालय प्रशासनमा एक महिना अघि नै उजुरी दिएको पनि उनका साथीहरूले बताएका छन्।